ds भनेको त पुरै सर्फेस इन्टिग्रल पहिला पढेको हो। यतापट्टि कर्ल लाग्छ यसमा। कर्ल भनेको चाहिँ के अरे? भेक्टर अपरेटरको भेक्टर प्रडक्ट। त्यहाँ ग्रेडियन्ट भन्यो भने स्केलर प्रडक्ट, भेक्टर अपरेटर भनेको यो डेल्टा हुन्छ, यो नेब्ला हुन्छ नि, यो हेरियो I del by del x, J del by del z plus K del by del z भन्ने हुन्छ नि, हो त्यो होइन, यस्तो हो यो। N is the unit external normal at any point of the surface भने यो। अब यहाँ आयो, यति आयो, it may be reduce the form, यो आयो। यो अरू कुरा चाहिएन, हेरी यति सम्झिए भयो अहिलेलाई, यहाँ धेरै कुराहरू चाहिएन। यो कार्टेसियन फर्ममा लगेको हो, प्रुफ चाहिँ पर्दैन यसको है। लाइन इन्टिग्रल र सर्फेस इन्टिग्रलमा चेन्ज गर्ने, सर्फेस इन्टिग्रलको कर्ल अफ एफ एनडिएस यति सम्झिए हुन्छ, अरू केही पनि चाहिँदैन। लाइन इन्टिग्रल अगाडिकै प्रोसेस हो, सर्फेस इन्टिग्रल निकाल्ने नै त्यही प्रोसेस हो, यसलाई भेरिफाई गर्ने मात्रै हो। खास क्वेसन त यतिकै गर्न सक्नुपर्छ। अब त सर्फेस इन्टिग्रल निकाल्ने अगाडिकै प्रोसेस हो, सो हामीले पढे जस्तो लाइन इन्टिग्रल भनेको त्यही नै हो। यो यही लाइन इन्टिग्रल छ। अब एउटा क्वेसन हेरौँ, अरू कुराहरू के देशमा केही पनि छैन। यो हो स्टोक्स थ्योरम भनेको। स्टोक्स थ्योरम मैले यहाँ फेरि लेखिदिएको छु। यो कर्ल अफ एफ डिआर, यो लाइन इन्टिग्रल, यो सर्फेस इन्टिग्रल अघि नै भनेको। ग्रिन्स थ्योरम पहिल्यै भनेको थिएँ मैले। ग्रिन्स थ्योरमको अलिकति थोरै यहाँ बिर्सिएको भए फेरि यति मात्रै देखाइदिन्छु, त्यहाँ क्वेसनहरू पनि छन् छन त। यो लाइन इन्टिग्रल हो, एफ डट डिआर दुई एउटा प्लेनमा भएर एक्स र वाइको लेखेको, यहाँ एक्स र जेड नै हुनसक्छ, वाइ र जेड नै हुनसक्छ। डिएक्स, डिएक्ससँग मल्टिप्लाई भएको एफ वान, डिवाईसँग मल्टिप्लाई भएको एफ टू, यो दिएको हुन्छ होइन। अनि त्यहाँपछिबाट यो निकाल्यो, यसको इन्टिग्रेसन निकाल्यो, अनि यसलाई भेरिफाई गर्यो। क्वेसन हेर्ने, त्यहाँ उसको पनि राखिदिएको छु मैले तिमीहरूको, यो त किताबकै खिचेर राखेको, अरू केही होइन। म स्टोक्स थ्योरमको हेर्ने यहाँ एक्सर्साइज छ, म यहाँबाट केही कुरा भेरिफाई गर्छु। हेर यो क्लोज कर्भ हो, using the Green's theorem area of the ellipse भनेको छ। एरिया अफ the ellipse भनेको हेरी यसमा चाहिँ अलिकति के चाहिँ ख्याल गर्नुपर्छ भने क्लोज कर्भको x dy minus y dx upon two हुन्छ क्या इन्टिग्रेसन। हेरी यसको यहाँ एउटा क्वेसनमा छ, मैले हेरेँ एउटा पेजै छुट्याएको छु फेरि। हेरी यसको गर्ने तरिका यति यति फरक हुन्छ थोरै। हेरी यो मैले खास यो क्वेसन यसको होइन, हेरी यहाँ बिचमा एउटा पेज छुटेछ, यसको क्वेसन हो होइन। यसलाई निकालेको एक्सको पावर 2/3 वाइको पावर 2/3 यति हो, हेरियो अर्कै हो होइन। यहाँ अलिकति एउटा पेज चाहिँ छुटेछ, तिमीहरूसँग अब किताब छ के अरे स्क्यान कपीहरू भए पनि अहिले त यहीँ छौ के अरे नि, क्याम्पसमै छौ, त्यही लाइब्रेरी अनि पाइरहेछौ। र हेरी यसको एरिया अलिकति छुट्याएर छ एरिया मैले एउटाको भनेको x dy minus y dx upon two हुन्छ कि क्लोज कर्भ इलिप्सहरू, त्यस्तो हाइपोसाइक्लोइडहरू होइन, सर्कलहरू, यिनीहरूको यो मेथडबाट जहाँबाट नि हामीले ऊ निकाल्दाखेरि निकाल्न पऱ्यो भने x dy minus y dx upon two हुन्छ है, यो हुन्छ। अनि यहाँ राखेर चाहिँ यसैमा चेन्ज गरेर एक्स भनेको के राख्ने, पी इलिप्सको छ भने त्यही अनुसार, हाइपोसाइक्लोइडको छ भने त्यही अनुसार चेन्ज गरेर इन्टिग्रेसन गर्ने हो। यहाँ हेरी यो चाहिँ दिएको हुँदैन, यो आफैले थाहा हुनुपर्छ। X dy minus y dx upon two चाहिँ थाहा हुनुपर्छ। यहाँ तिमीहरूको के के छ कुरा। म स्टोक्स थ्योरमको भेरिफाईको क्वेसन अब गर्छु है एउटा, केही पनि फरक पर्दैन, जुन चाहिँ गरिदिए पनि हुन्छ। Verify the Stokes theorem for the function कुन चाहिँ गरिदिएँ मैले, ल अलिकति 11को गरिदिउँ कि त्यो थोरै फेरि यहाँ लामो हुन्छ नि कि स्टोक्स थ्योरमको, फेरि यो उतिर पनि सर्फेस इन्टिग्रलले निकाल्नु पऱ्यो, लाइन इन्टिग्रलले निकाल्नु पऱ्यो है। Verify the whose surface the half of the plane in its boundary, अब यो सबै हो।
एउटा गरौँ न पहिला, गर्ने मेथड फेरि भेरिफाई गर्ने सब एउटै हुन्छ कि। अब फेरि इन the first octant भन्यो होइन, म यसलाई बोर्डमा गर्छु, इलेक्ट्रोनिक बोर्डमा, अनि तिमीहरूले पनि सँगसँगै क्यालकुलेसन मिस्टेक पनि हुनसक्छ। म बोर्डमा गर्छु। अब यसको अलिक बाङ्गो भएछ, सँगसँगै गर्ने भने त्यहाँ कति पुग्यो स्टेप म सोध्छु तलको है। यो क्वेसन 11 नम्बरको भेरिफाई the Stokes theorem भन्ने यस्तै आउँछ क्वेसनहरू, कि use the Stokes theorem to find भन्छ कि भेरिफाई भन्छ। ल गएर क्वेसन सँगसँगै गर्ने। Verify the Stokes theorem for the function f is equal to xi plus y square k over the plane surface x plus y plus z is equal to 1. Stokes theorem verify भनेको पहिला सम्झिनु पर्यो के गर्नुपर्छ भन्ने कुरा थाहा हुनु पर्यो। सोलुसन दिएको कुरा लेख्ने है पहिला। एफ भनेको xi plus y square k, अनि यो सर्फेस भनेको x plus y plus z is equal to 1, first अक्टेन्टमा भनेको छ। We need to verify that. सँगसँगै लेख्ने, लामो हुन्छ मेट्नुपर्छ। के भेरिफाई गर्नु पर्यो अरे? लाइन इन्टिग्रल भनेको यो, अनि सर्फेस इन्टिग्रल भनेको पहिला पढेको सर्फेस इन्टिग्रल एफएनडिएस होइन। यहाँ के लाउने भनेको अरे? कर्ल। कर्ल भनेको कति रे? यति। ल यो गरे हुन्छ। यो डट गर्दाखेरि यो त एउटै हो नि होइन, भेक्टरमा पढाए होइनौ तिमीहरूले? A cross B dot C भन्नु र A cross B dot C भन्ने एउटै हो कि होइन? यो दुइटा एउटै हो कि होइन?
हो सर।
त्यसो भनेपछि त्यो यतापट्टिको पहिला गर्नुभन्दा यता कर्लसँग पहिला लिँदाखेरि छिटो आउँछ कि सजिलो हुन्छ, त्यही भएर यतापट्टि पहिला गर्ने मैले। त्यो दुइटा बराबर आउँछ। त्यही भएर फर्स्टली एरिया निकाल्नु पर्यो पहिला। अब यसको लागि हेरौँ, पहिला लाइन इन्टिग्रल त निकालौँ न। भेरिफाई गर्ने मान्छे दुइटै गर्नु पर्यो कि अरे होइन, नत्र भने यो लाइन इन्टिग्रल निकाल भनेर यसलाई यो क्वेसनलाई दिएको भए यता सर्फेस इन्टिग्रलबाट विन हो भनेर बाई युजिङ स्टोक्स थ्योरम भनेर पछाडिकोबाट निकाल्यो भने छिटो आउँछ कि फेरि यो त त्यस्तो छ, कहिले यताबाट पनि छिटो आउँछ हो। तर यसको लाइन इन्टिग्रल निकाल्दाखेरि बिर्सिया छैनौ नि, एफ इक्वल टु के छ अरे त्यहाँ अगाडिपट्टि भन त, के I plus के जे छ अरे? अहिलेको क्वेसन के थियो? लेखे छैनौ तिमीहरूले, नलेखिकन बसेको छौ। यो तिमीहरूको केहीमा छैन फेरि, यो मैले तिमीहरूको कपीमा पेस्ट गर्ने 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 केही पनि होइन यो, फेरि आफै गर्ने नि। Xi plus y square k, त्यही सँगसँगै गर्ने हो। यो बोर्डमा अगाडि व्हाइट बोर्डमा गरे जस्तो यति हो, कहीँ सेभ हुँदैन यो। Xi plus y square k होइन। एफ भयो, एफ डट डिआर निकाल्नु पर्ने हो नि। डिआर भनेको कति हुन्छ अरे थाहा पाएको छैन? आइजेके, जे भनेको यहाँ बिचमा नभए पनि जिरो हो कि अरे होइन। एक्सआई प्लस जे नभएपछि के गर्नु पर्यो अरे? Zero dot j plus y square k यसरी भुल्नु पर्यो है। डिआर भने यहाँ केसम्मै छ नि त, नत्र दुइटै मात्रै लेखे हुन्छ। अनि यसलाई चाहिँ के गरिदियो यो I dx plus j dy plus k dz होइन। आर भनेको xi plus yj plus z k हुन्थ्यो कि डिआर भनेको यो सधैँ नलेखे पनि त्यही हो, यो उसको इक्वेसनै हो। अनि यो एफ डट डिआर भनेको चाहिँ कति आयो त भन्दाखेरि कति आयो? X dx plus y square dz आयो होइन, यति आयो। अब लाइन इन्टिग्रल निकाल्नु पर्यो। लाइन इन्टिग्रल निकाल्दाखेरि त्यहाँ एउटा कर्भ दिएछ, त्यो कर्भको घेरा घेराको हो लाइन इन्टिग्रल। फेरि तिम्रो यहाँ कर्भ कस्तो दिएछ भने एक्स वाइ जेड तिनटै भएको दिएछ के अरे, यो बनाउनु पर्यो। यो एक्स एक्सिस भयो, यो why axis भयो, यो जेड एक्सिस भयो, यो ओरिजिन भयो। पोइन्ट त x plus y plus z equal to 1 भन्ने कर्भ छ। एक्स एक्सिसमा काट्छ, why axis Z एक्सिसमा काट्छ यसले होइन। एक्स एक्सिसमा काट्नेलाई ए लेख्ने, वाइको लागि बी लेख्ने, जेडको लागि सी लेख्ने। कर्भ के छ अरे सम्झिराख्ने, x plus y plus z equal to 1 छ। भनेपछि एक्स एक्सिसमा वाइ र जेड जिरो हुन्छ भनेपछि त्यहाँ काटेको पोइन्ट भनेको 1 0 0 भयो। वाइ एक्सिसमा चाहिँ त्यस्तै चाहिँ 0 1 0 भयो। अनि जेड एक्सिसमा भनेको तिम्रो चाहिँ 0 0 1 भयो। कि होइन? यति भयो। अब तिमीले लाइन इन्टिग्रल निकाल्ने एबी बिसी सिए एउटै डिरेक्सनमा यसरी एन्टी क्लकवाइज गयो हुन्छ, जहाँबाट गयो नि हुन्छ है। बिसी सिए एबी गरे नि भयो, एबी बिसी सिए गरे नि भयो, एन्टी क्लक जाऊ के अरे हुन्छ यो। अब पहिला एलोङ कहाँ जानु पर्यो? एबी गर्नु पर्यो, एलोङ एबी गर्नु पर्यो। एबीमा जाँदाखेरि तिम्रो एक्सको रेन्ज त यहाँ 1 त 0 हुने भयो। एबी एमा चाहिँ एक्स 1 छ अनि यहाँ चाहिँ कति छ? 0 छ। 1 त 0 हुने भयो। 1 त 0 भनेपछि अब फेरि अर्को हाम्रो एफ डट डिआरलाई पनि अलिकति सिम्प्लिफाई गरौँ न त। त्यहाँ एबीमा चाहिँ के हुन्छ इक्वेसन? यहाँ त एबीमा x plus y plus z equal to 1 छ, जिरो होइन है, यो 1 हो है। मैले कोही बोल्दैन होइन तिमीहरू, त्यहाँ मिस्टेक भएछ के अरे छ भन्ने कुरा नि मतलब छैन। X plus y plus z equal to 1 अनि यहाँ त जेड इक्वल टु 0 हुने भयो एबीमा त होइन। जेड इक्वल टु 0 भएपछि यहाँ इक्वेसन के हुने भयो? जेड 0 आएपछि के हुने भयो? X plus y equal to कति भयो? 1 भयो। एक्स र वाइको मात्रै रिलेसन आयो। वाइ भनेको के हो? यो वाइलाई चेन्ज गरिदिउँ न त। जेड इक्वल टु 0 आएपछि फेरि डिजेड कति हुन्छ? डिजेड छ नि त्यहाँ चेन्ज गर्नुपर्ने, डिजेड पनि 0 आयो। यो पार्ट त त्यसै 0 आइहाल्दो रहेछ। यहाँ वाइ भनेको 1 माइनस एक्स हुँदो रहेछ। ल यो भनेपछि यदि वाइलाई लानु पर्यो, डिवाई डिएक्सको खासै चाहिएन, यसको नचाहिने रहेछ, किनकि डिजेड भनेपछि यताको 0 आइहाल्छ, एक्सको आइहाल्छ होइन।
ल यो जति चाहिन्छ त्यही निकाल्ने हो कि यो तलको केही फरक परेन। एबीको F dot dr, F dot dr भएपछि तिम्रो कति भयो रेन्ज? यहाँ एक्समा लयौँ ल हामीले, एक्स डिएक्स छ नि एरिया, एरियालाई पहिला लेखेको भए x dx y square dz भयो नि, त्यसलाई अगाडि नै गरिदिए भयो हुन रहेछ मैले। र एबी एकछिन एबी नै लेखेँ मैले। त्यहाँ एक्समा लैदिएपछि यो एक्सको एक्स नै भइहाल्यो होइन। यो वाइ स्क्वायर इन्टु डिजेड भनेको त जिरो भइहाल्यो, लेख्नु परेन। अब एक्सको मात्रै रेन्ज लेख्दाखेरि वान होइन, जिरो टु वान त जिरो है, एबीमा त वान त जिरो, वान त जिरो कसरी थाहा भयो नि? थाहा भयो नि? भयो कि भएन? बोल्नु गर्नु होइन कि सब लाटा जस्तो छ। कति आयो? जिरो राख्दा जिरो भयो, -1/2 हुने भयो। एफ डट डिआरको यति आयो। अब बिसीमा के हुन्छ? अब यो लङ बिसी भनेर बिसीमा निकाल्नु पर्यो। बिसीमा के हुन्छ अरे? बिसीमा के हुन्छ अरे? बिसी भनेको वाइ र जेडको होइन। बिसीमा चाहिँ x plus y plus z equal to 1 हुँदाखेरि र यहाँ चाहिँ वाइ र जेडको भने एक्स इक्वल टु जिरो हुन्छ। त्यहाँ एक्स इक्वल टु जिरो आएपछि डिएक्स इक्वल टु के आयो? जिरो आयो। एक्स इक्वल टु जिरो आएपछि डिएक्स इक्वल टु जिरो आयो। एक्स जिरो भएपछि y plus z equal to 1 भयो भनेपछि वाइ भनेको के आउँछ? जेड माइनस वान आउँछ। अथवा जेडलाई चेन्ज गर न, जेड भनेको के हुन्छ? वान माइनस why हुन्छ। त्यो सजिलो होला जस्तो भयो क्या। अनि यसमा चाहिँ तिम्रो डिजेड इक्वल टु के आउँछ? माइनस डिवाई आउँछ कि आउँदैन? भनेपछि तिम्रो एफ डट डिआर अब कति हुने भयो? एफ डट डिआर कति भयो तिम्रो? केमा गयो? वाइमा लगो। एक्स स्क्वायर के थियो अरे त्यहाँ? ए एक्स डिएक्स थियो होइन, अगाडिको एक्स डिएक्स थियो, त्यही भयो। पछाडिपट्टिको के भयो अरे? वाइ Square DZ होइन, वाइ स्क्वायर डिजेड होइन।
Y square dz.
वाइ भनेको चाहिँ वाइ नै भयो, डिजेड भनेको चाहिँ तिम्रो के भयो? माइनस डिवाई भयो। अनि एक्स डिजेड, यहाँ एक्स त यहाँ जिरो आइसकेछ। एक्स जिरो आइसकेपछि मैले लेखेँ है, एक्स डिएक्स भनेको त यो त जिरो आइसकेको छ, एक्स पनि जिरो आएछ, डिएक्स पनि जिरो आएछ। भनेपछि यो माइनस वाइ स्क्वायर डिवाई भयो। माइनस वाइ स्क्वायर डिवाई भएपछि निकाल यसलाई। नाउ यो के अरे एबी भनेपछि बिसी होइन। अब बिसी एफ डट डिआर भनेको बिसीमा चाहिँ वाइको रेन्ज why मात्रै बाँकी रह्यो होइन। एफ डट डिआर भनेको माइनस वाइ स्क्वायर डिवाई गर्यो। वाइको रेन्ज कति छ त्यहाँ बिसीमा? हेर त के छ त्यहाँ?
वानदेखि जिरो।
कति अरे? वान र जिरो होइन।
वानदेखि।
यहाँ बिसी भनेपछि वाइ भनेको कति छ अरे? वान। अनि यतापट्टि वाइ भनेको कति छ अरे? जिरो। यो पनि वान र जिरो नै भयो। यो बिसीमा चाहिँ वाइ भनेको चाहिँ वान र जिरै भयो। वान र जिरो भएपछि अब तिम्रो जिरो राख्दा जिरो भइहाल्ने भयो। अनि ए पहिला इन्टिग्रेसन गर्नु पऱ्यो नि। Minus y cube upon three आयो, वान त जिरो भयो, जिरो राख्दा जिरो भयो, अनि माइनस कति आयो त? वान राख्दा 1/3 भएपछि एन्सर कति आयो? 1/3 आयो। यसरी आयो। फेरि त्यस्तै गरेर तिमीले के गर्न सक्छौ? अब सिएमा निकाल्नु पर्यो।
एलोङ सिए गरेर निकाल्नु पर्यो। एलोङ सिए गरेर निकाल्दाखेरि तिम्रो सिए एफ डट डिआर भयो। सिएमा ए मैले यो फेरि सबै यसको अगाडिको निकालेर छु है, त्यो अगाडिको एरिया निकालिदिएँ। यसमा चाहिँ के छ भने x plus y plus z equal to 1 भयो। अनि यो सिएमा चाहिँ त्यहाँ के छ, एक्स र जेडको होइन त्यो भनेको, यहाँ why zero होइन, यहाँ why zero हुने भयो। Why zero भइसकेपछि अनि देयरफोर डिवाई इक्वल टु नि जिरो हुने भयो होइन। अनि त्यहाँपछि सो अनि x plus z equal to 1 हुने भयो, x plus z equal to 1 हुने भयो। ल एक्सलाई जेडमा लैदियो भने x equal to 1 minus z भयो, भनेपछि therefore dx equal to minus dz भयो है। ल लेख है, त्यहाँ अक्षर सानो भयो त्यहाँ बुझ्दैनौ कि फेरि। Dx equal to minus dz भयो त्यसमा। र डिजेडमा गयो, डिजेडमा गयो भनेपछि तिम्रो अगाडिपट्टिको एफ डट डिआर कति थियो, एफ डट डिआर है, यहाँ मैले यो पहिला लेखिहाल्दैछु। एफ डट डिआर भयो, के थियो अरे, x dx plus y square dz थियो होइन। वाइ भनेको त जिरो छ, यतापट्टिको पार्ट जिरो आइहाल्यो, एक्सकैमा लर गरिदिया भयो भने हुन्थ्यो, मैले बेगारको चेन्ज गरेछु, चेन्ज नगरे नै हुन्न रहेछ, यसलाई छोडिदियो, त्यहाँ एक्सबाटै गरिदियो भने भइहाल्यो नि बेगारको। एक्स डिएक्स मात्रै छोडिदियो किनकि वाइ चाहिँ यहाँ जिरो छ है, मैले यतापट्टि तलपट्टि लेखेँ बरु। अनि एक्सको रेन्ज कति छ त्यो सिएमा हेर त, कति छ एक्सको रेन्ज सिएमा?
0 देखि 1।
0देखि 1 छ। अनि यति भएपछि एक्स डिएक्स यसलाई चेन्जै गर्नु परेन नि, मैले नगरे नै हुन्छ भने। एक्स स्क्वायर अपन 2 भयो, 0 टु 1 भयो, 0 टु 1 भनेपछि यसको 1/2 आयो। अब सबै जोड, सबै जोडेपछि नाउ भनेर तिमीले के र भने लाइन इन्टिग्रल यो एफ डट डिआर भनेको चाहिँ तिनटाको भयो, एउटा एबीको भयो, एफ डट डिआर भयो, अनि बिसीको भयो, एफ डट डिआर भयो, अनि सिएको भयो, यो एफ डट डिआर भयो। सबै जोड्दा कति आयो भन त? एउटा सुरुको कति आयो अरे, -1/2 प्लस 1/3 प्लस 1/2 भनेपछि 1/3 रह्यो। यति भएपछि तिम्रो 1/3 भयो। एफ डट डिआर भनेको यति भयो। अब तिमीले अब यो त एउटा निक्लियो, एकतिरको बल्ल निक्लियो, यसमा त भेरिफाई गर्ने हो कि यो लामो हुन्छ। अब तिमीले यो using Stokes theorem find the line integral along भनेर यो सोधिएको भए तिमीले स्टोक्स थेरमलाई युज गरेर सर्फेस इन्टिग्रलबाट निकाल्न सक्थ्यौ नि फेरि। यो नाउ अब कुनको निकाल्नु पर्यो हामीले यसमा चाहिँ surface integral curl of F हैन एनडिएस पहिलाको फेरि यो निकाल्नु पर्यो, यो पनि त्यति निकाल्नु पर्यो। त्यसको लागि हियर यहाँ सर्फेस इन्टिग्रल निकाल्ने प्रोसेस त थाहा छ होला, फेरि यही फिगर मैले रिपिट गरेँ। यहाँ सर्फेस इन्टिग्रल निकाल्ने कति बिर्सिसक्यो फेरि। एक्स वाइ जेड भयो, यो जिरो भयो, फर्स्ट अक्टेन्टमा भनेको के अरे एक्स why प्लेनमा लगेर गरिदिउँ। यहाँ एक्स एक्सिसमा काटिने भनेको त्यही भयो, 1 0 0 भयो। यहाँ गएर काटिने भनेको चाहिँ बी 0 1 0 भयो, यो सी भनेको 0 0 1 भयो। प्रोजेक्सन हामी एक्स why प्लेनमा लगेर गर्छौँ। यहाँ एक्स why प्लेनमा लाँदा x plus y plus z equal to 1 थियो, यहाँ जेड इक्वल टु 0 हुन्छ। त्यही भएर x plus y equal to यहाँ 1 हुन्छ। त्यही भएर यहाँ वाइको रेन्ज चाहिँ 1 माइनस एक्ससम्म पुग्छ यो लाइनमा। यो line x plus y equal to 1 भयो, त्यहाँ वाइ भनेको चाहिँ 1 माइनस एक्स हुने भयो। त्यो लाइनभरि चाहिँ वाइ भनेको त्यति हुने भयो। अब यहाँ लिँदाखेरि कसरी लिन्छौँ अरे? सर्फेस इन्टिग्रल लिँदाखेरि हामीले भर्टिकल स्ट्रिप यता स्ट्रिप लिँदाखेरि स्ट्रिपमा के हुन्छ फेरि यहाँ चाहिँ फेरि यतापट्टि यसको बेसमा चाहिँ एक्सको भ्यालु, एक्सको भन्दा वाइको भ्यालु 0 हुन्छ। यी यतापट्टितिर चाहिँ इन्क्लोज गर्नेतिर चाहिँ हेरी एक्सको वाइको भ्यालु के हुन्छ? वाइको भ्यालु 1 माइनस एक्स हुन्छ। यो कर्भ हो नि यो। फेरि 1 माइनस एक्स हुन्छ। अनि हेरी यसमा चाहिँ वाइको भ्यालु के हुन्छ? 0 हुन्छ है। अनि हेरी यो लाइनभरि चाहिँ अब यहाँ त इन्क्लोज गरेको त त्यो हो, यसरी यस्ता यस्ता स्ट्रिपहरू जोड्दै जाने। यो यहाँ कुन हो त? यो लाइन कसको हो त? पहिला एउटाको चाहिँ यहाँ x equal to 0 to 1 भयो, यहाँ एक्स 0बाट 1 भयो। यो लाइन र यो कर्भले यहाँसँग इन्क्लोज गरेको हो नि त। त्यही भएर यो लाइनभरि एक्सको रेन्जबाट कति छ? 0 टु 1 छ होइन। अनि यसरी यसरी आउँदाखेरि यो स्ट्रिपमा वाइको रेन्ज चाहिँ के छ? Why equal to 0बाट y equal to 1 minus एक्ससम्म छ। त्यो लिने तरिका त तिमीहरूले अगाडिपट्टिको डबल इन्टिग्रलमा नि पढेकै हो र यहाँ आएर पहिला पनि भनिसकेकै छु मैले, सर्फेस इन्टिग्रलमा पढाउँदाखेरि पनि भनेकै छु। अब यो लिने हो हामीले। यो लिँदाखेरि पहिला अब हाम्रो एफएनडिएस, यो यन पनि चाहियो। यन भनेको के हो थाहा छ होला। यो एन क्याप भनेको के हो अरे? के हो अरे ल भन त। युनिट के को युनिट भेक्टर? त्यो सर्फेसको युनिट भेक्टर। सर्फेसको युनिट भेक्टर निकाल्ने कसरी? यो सम्झियो नि, gradient of phi upon gradient of phaco magnitude गरेर त्यो निकाल्नुपर्छ। अब ग्रेडियन्ट अफ फाइ कसरी निकाल्ने यहाँ कुरा चाहियो। अनि यहाँ एक्सवाई प्लेनमा लगेपछि डिएस भनेको के हुन्छ? एक्सवाई प्लेनमा लगेपछि डिएस भनेको के हुन्छ? त्यसको प्रोजेक्सन डिएक्स डिवाई अपन के हुन्छ अरे? एक्सवाई प्लेनमा लगेपछि एक्सवाईसँग पर्पेन्डिकुलर हुने यसको यो त भइहाल्यो। अनि एक्सवाई प्लेनसँग पर्पेन्डिकुलर हुने युनिट भेक्टर कुन अरे? के। यसलाई नि त्यहाँ क्याप नै लगाए नै हुन्छ हुन त, युनिट भएपछि क्याप लाउनु पर्छ। के अरे के भनेको युनिट भेक्टरै हो होइन। यस्तो भयो। अब यहाँ पहिला त्यस्तो भने त्यो फाइ निकालौँ न त हामीले। फाइ भनेको त त्यही भयो, अगाडिको सर्फेस दिएको हुन्छ नि, x plus y plus z minus 1 भयो। अब ग्रेडियन्ट अफ फाइ गरौँ। ग्रेडियन्ट अफ फाइ भनेको I del by del x plus j del by del y plus k del by del z। अनि यो x plus y plus z minus 1 गर, कति आयो भनेको? कति आयो ल भन। I plus J plus के भयो। अनि यसको म्याग्निच्युड भनेको कति भयो? यसको म्याग्निच्युड भनेको स्क्वायर रुट अफ कति? 1 को स्क्वायर प्लस जे को कोफिसियन्ट 1 नै छ। यति भनेपछि स्क्वायर रुट अफ 3 आयो। भनेपछि देयरफोर एन क्याप भनेको यो भनेको ग्रेडियन्ट, यो भनेको यो हो, यो एन हो होइन। अनि यसको चाहिँ म्याग्निच्युड आयो होइन। एन क्याप भनेको चाहिँ अब कति आयो त भन्दाखेरि gradient of phi upon gradient of phaco यो भनेपछि I plus j plus k upon Square root of the 3 आयो है। यति आयो। लेख्दै जाऊ है, त्यहाँ पढ सबै गर्दै जाऊ भने तिमीहरूले। यति आएपछि एन आयो। डिएस भनेको चाहिँ एन डट के होइन, डी कति अरे डिएक्स डिवाई पनि एन डट के होइन। हेऱ्यो एन डट के पनि चाहियो नि त, एन डट के को म्याग्निच्युड एन भनेको यो छ, के को म्याग्निच्युड भनेपछि कति आयो 1/√3 आयो होइन, 1/√3 आयो, यतापट्टिको आयो। अनि कर्ल अफ एफ निकाल्नु पर्यो। अब कर्ल अफ एफ भनेको चाहिँ एफ भनेको छँदैछ, कर्ल अफ एफ भनेको अर्थात् यो निकाल्नु पर्यो। अब यो निकाल्दाखेरि के गर्ने थाहा छ नि सबै, I जे के अनि यो del by del x, del by del y, del by del z होइन, डेल बाई डेल एक्स। अनि यसको कति कति छ अरे एफको चाहिँ ऊ चाहिँ अगाडिपट्टि एक्स डिएक्स होइन, एक्स के अरे एक्स I आएको होइन, एक्सको कोफिसियन्ट ए आईको कोफिसियन्ट एक्स, जेको कोफिसियन्ट 0, के को कोफिसियन्ट कति थियो अरे वाइ स्क्वायर थियो होइन। अब कति आउँछ निकालो त, यो अगाडिपट्टिको आईलाई लियो भने के हुने भयो यसको र यसको होइन, आईलाई लियो भने del by del y y square minus del by del z 0 ए होइन, माइनस जे गर्यो भने कति हो, माइनस जे गर्यो भने यो गयो होइन, यसरी गयो भनेपछि del by del x y square del by del x y square minus del by del z x भयो। अनि के को लिँदाखेरि के भयो, के को लिँदाखेरि चाहिँ del by del x 0 del by del x 0 minus del by del y x होइन, del by del y x. ल हेर त, ल हेर कति रह्यो, ओहो ओहो कति रह्यो हेर त, कति भयो यहाँ 2i I अनि सबै अरू 0 भयो, यो पनि 0 भयो, यो 0 जे भयो, अनि यो चाहिँ फेरि के भयो 0 के भयो, अनि यहाँ चाहिँ 2i I मात्रै भयो होला। 2i I मात्रै भएपछि अब के गर्ने अरे, अहिलेको जस्तो के भनेर लिने भनेको अरे, let R be the projection, let R be the projection of given surface on xy plane हैन, plane where x varies from कहाँबाट कहाँ भेराइज भनेको from 0 to 1 and y varies from ले है त्यहाँ भेराइज फ्रम कति अरे 0 to के गरेको 1 minus x. So surface integral of curl of F हैन एनडिएस भनेको के लेख्न पाइँदछ अरे, प्रोजेक्सन भनेपछि आर भनेको हैन यति अफ एफ हैन N dot DS, N भनेको नि त्यहाँ निक्लिएको छ, डिएस भनेको के अरे डिएक्स डिवाई अपन के हुन्थ्यो अरे? हेरिरह नि राम्रोसँग, भोलि अनि चापचुप छैन, बुझिरह नि के छ कुरा?
बुझिरहेको छु सर।
फेरि यहाँ चाहिँ यति भयो। अब यो अब तिम्रो यतापट्टि ऊ निकाल्नु पर्ने रहेछ नि, एनसँग यसको डट प्रोडक्ट यहीँ निकालिदिए नि भयो, माथि निकाले सजिलो के अरे, ल ठिकै छ, त्यहाँ माथि नि निकाले भयो भने हुन्थ्यो है यसको। यो आर भयो, फेरि यो कति अरे डेल क्रस एफ भनेको कति आएको अरे 2i I आएको होइन, डट प्रोडक्ट मैले माथि नै निकाले भयो भने हुन्थ्यो। एन भनेको कति आएको अरे I plus J plus K upon root three आएको है, त मैले माथि नै निकाले भए हुन्थ्यो। Dx dy upon 1 by root three आयो है। यो रेन्ज पनि त्यहीँ लेखेको भए हुन्थ्यो। एक्सको रेन्ज चाहिँ 0 to 1 आयो, वाइको रेन्ज चाहिँ कति आयो 0 to 1 minus x आयो। यो 1 माइनस एक्समा छ भने त वाइको रेन्ज हो भन्ने त्यसरी नै थाहा हुन्छ क्या। वाइको रेन्ज भएपछि फेरि दुइटै वाइको हुँदैन, एक्स why ऊ हुन्छ, थाहा छ, ऊ लेखे नै हुन्छ। अब यो आई भएपछि यहाँ कति मात्रै रह्यो, 2y मात्रै भयो, अनि यहाँ कति भयो डिएक्स डिवाई मात्रै भयो। त्यो रुट थ्री रुट थ्री पनि यता यो रुट थ्रीसँग त काटिने भयो है यसको। त्यो मैले माथि नै निकाले भयो भने हुन्थ्यो त्यो पार्ट चाहिँ, curl of F into dot N भनेको। अब पहिला यसको वाइको रेस्पेक्टमा गर, 0 to 1 भयो, वाइको रेस्पेक्टमा गर्दा यसको कति आउने भयो वाइ स्क्वायर मात्रै हुने भयो, अपन 2 आएको त्योसँग काटियो के अरे 0 to 1 minus x भयो, डिएक्स भयो होइन, 0 to 1 भयो, y square 1 minus x राख्दाखेरि 1 माइनस एक्सको स्क्वायर भयो, उता 0 हुने भयो के अरे, यता डिएक्स भयो होइन। अब यसलाई इन्टिग्रेसन गर्दाखेरि तिम्रो कति आयो भने 1 माइनस एक्सको पावर 3 अपन माइनस 3 आयो होइन, हो कि होइन? त्यो एक्स प्लस बीको इन्टिग्रेसनको फर्मुला। अनि यति आयो, यति आइसकेपछि कति आयो त तिम्रो 1 राख्दाखेरि कति हुँदो रहेछ 0 हुँदो रहेछ माइनस, अनि त्यहाँ पछिबाट चाहिँ 0 राख्दा के अरे 0 राख्दाखेरि कति हुने रहेछ 1 माइनस 0को क्युब अपन माइनस 3 भयो होइन। भनेपछि कति आयो प्लस कति आयो त 1/3 आयो। प्लस 1/3 आएपछि यहाँ कति आयो हेन्स के आयो त line integral F dot dr भनेर को equal to surface integral curl of F N होइन डिएस इक्वल भयो कि भएन, हेन्स यति इक्वल टु यो। सो त्यो दुइटै 1/3 आयो नि होइन। So Stokes theorem is verified, Stokes theorem is verified. ल एउटै क्वेसन गर्दाखेरि स्लाइड देखाउँदै गए छिटो हुन्छ कि यो यहाँ गर्दा क्वेसन गर्दा त टाइम लाग्छ फेरि। के छ नबुझेको केही छ?
बुझ्यो सर।
छ?
बुझिएछ सर।
ल अब यसमा चाहिँ अर्को तिमीहरूको भेरिफाई the Stokes theorem गर्ने यिनीहरू यस्तै हो। यहाँ रेन्ज दिएछ, Rectangle in the plane Z is bounded by the line x is equal to 0 to x is equal to a, y is equal to 0 to y is equal to b यहाँ दिएछ। इक्वेसन z is equal to 0 भनेको चाहिँ यो फाइ, तिम्रो चाहिँ फाइ भनेको z हो यो है। The plain भनेको x plus y plus z is equal to 1 भने जस्तो यस्तो फाइ भनेको चाहिँ तिम्रो यति हो। यहाँ रेन्ज पहिल्यै दिएछ, तिमीले कुनै निकाल्न परेन, एक्स why प्लेनमै लगेर गरिदिएछ कि जेड 0 बनाएकोमा दिएछ। अनि त्यहाँ सजिलै आउँछ, सबै चेन्ज गर, त्यही तरिकाले गर। X equal to 0, x equal to 1, rectangle भनेको छ integrated round the rectangle in the plane z is equal to 0 and bounded by the line x is equal to 0, x is equal to a। कस्तो हुन्छ यसको फिगर याद आउँछ? फर्स्टको x equal to म फिगर मात्रै त्यहाँ यसो थोरै बनाइदिन्छु है लाइन इन्टिग्रलको लागि। यो सबै तिमीहरूले सक्छौ, अरू सबै अब यो अलिकति हेऱ्यो भने अलिकति आइडिया पाएपछि त गरिहाल्छौ नि। त्यहाँ हेर है त त्यसको फिगर कस्तो होला। म यहाँ एक्स एउटा प्लेनमा लगेर गर्ने भनेको छ के अरे, गर्ने त त्यही हो। त्यहाँ जेड इक्वल टु 0 हुन्छ होइन, हेर्ने यो एक्स भयो, वाइ भयो, जेड भयो, x 0 to a, y equal to नि 0 टु ए छ क्या, 0 भयो, 0 टु यहाँ पनि ए, यता पनि ए, यहाँ रेक्टेङ्गल बन्ने रहेछ। यहाँ जेड इक्वल टु 0 भनेपछि यता अन्त त जेड इक्वल टु 0 हुँदैन, जेड इक्वल टु 0 नभएपछि यहाँबाट यहाँ आयो, अनि यो प्यारल होइन नि फेरि, यो तिनवटा डाइमेन्सनमा रेक्टेङ्गल पनि यसो हेर्दाखेरि प्यारलोग्राम जस्तो देखिन्छ, तर त्यो रेक्टेङ्गल नै हो नि फेरि, यो पर्पेन्डिकुलरली गएको हो, यहाँ पर्पेन्डिकुलर नै हो यो है। यस्तो आउँछ क्या, यस्तो गरेपछि यहाँ 0 0 भनेपछि यो कति भयो होला भन, कति भयो? जे बी 0 भने आयो र, ए बी के अरे वाइ चाहिँ यता बीमा भनेको कि एमै भनेको? बी भने है क्या है क्वेसन, बी भने बी भएपछि रेक्टेङ्गल भयो नत्र स्क्वायर भयो। बी भनेर छ, बी भनेपछि त्यहाँ बी लेख्न पर्यो, ए होइन यहाँ बी लेख्न पर्यो, फेरि यहाँ तिमीहरूको बी लेख्न पर्यो। अनि यो कति हुने भयो ल भन, यहाँबाट यहाँसँग ए, यहाँबाट यहाँ आउँदाखेरि कति रे बी, ए बी 0 नि लेख्छौ, तिनटै डाइमेन्सनमा लेखिदिन्छौ भने ए बी 0 लेखिदिए नि हुन्छ। ए 0 0 लेख्ने, 0 0 लेख्ने तिनवटा भएपछि यो लेख्यो। अनि यो पनि तिम्रो के भयो 0 बी 0 यसरी लेख्ने हुन्छ। अब तिमीले लाइन इन्टिग्रल यसरी निकाल्दाखेरि त्यही चारवटामै निकाल्नु पऱ्यो तिमीले। फेरि यहाँ ए लेख्यौ भने, यहाँ बी लेख्यौ भने, यहाँ सी लेख्यौ भने लाइन इन्टिग्रल एन्टी क्लकवाइजमा निकाल, 0 टु एमा निकाल, ए टु बी सीमा निकाल, सी टु बीमा निकाल, बी टु ओमा निकाल। अनि सर्फेस इन्टिग्रल निकाल्ने त त्यही रेन्ज लिँदा एउटै तरिका हो। रेन्ज लिँदाखेरि 0 टु ए यहाँ के भयो, एक्सको रेन्ज भयो, अनि वाइको रेन्ज चाहिँ त के भयो, यहाँ 0 भयो। अघि जस्तो स्ट्रिप लिँदाखेरि के आयो अरे, यो लाइन के हो अरे, यो why equal to बीको लाइन हो हैन। यो वाइ यो त यो यसरी आयो नि हैन, यसरी आउँदाखेरि त लाइन के भयो, यो त why equal to be त यो हो, यो लाइन त why equal to be नै हो नि त। यसरी गएको लाइन त why equal to be नै भयो भने यहाँ त वाइको भ्यालु यहाँ कति हुन्छ, यसमा एक्सको भ्यालु त यहाँ त फिक्स छैन नि। यो प्यारलल भने पनि यो लाइनको इक्वेसन त के भयो, why equal to be भएन र। यहाँ why equal to 0 हेर, यहाँ why equal to 0 हुन्छ, यताबाट त कति सिफ्ट भयो त, यहाँ बी सिफ्ट भएन। जस्तो तिमीहरूको यसरी गर्छौ नि तिमीहरूले, यहाँ गर्दाखेरि एक्स एक्सिस उही पनि योबाट हेर्दा पनि थाहा हुन्छ कि तिमीहरूलाई why equal to be भनेको यसको इक्वेसन, यो दुईवटा पोइन्ट हेऱ्यौ नि, यहाँ हेर्दाखेरि why equal to be हो, यो why equal to 0 हो, यो बरु एक्स इक्वल टु कति अरे ए, यसको एक्स इक्वल टु ए बरु यो एक्स इक्वल टु 0 यो।
यस्तो गर्दा तिमीले यसरी इन्टिग्रेसन गर्दाखेरि यो स्ट्रिपमा इन्टिग्रेसन गर्दाखेरि अनि कहाँ हुन्छ y equal to 0बाट y equal to be हुन्छ वाइको रेन्ज चाहिँ। एक्सको चाहिँ बल्ल एक्सको लिँदाखेरि चाहिँ ए लिन्छौ, x equal to 0 to a यसरी लिन्छ। अनि त्यसरी नै गर्छौ। त्यो सबै यसरी राम्रोसँग एकछिन ध्यान दिएर गर्नुपर्छ, सकिन्छ। त्यो भेरिफाई गर्ने हुन् कि यी त क्वेसनहरू नै, अरू कुराहरू त यस्तो थेरम थाहा भएपछि सर्फेस इन्टिग्रल र लाइन इन्टिग्रल निकाल्न जाने त भइहाल्यो, सिद्धिहाल्यो। यस्ता हुन्। यो बरु 16को नगरे नै हुन्छ, यो सोध्ने खालको क्वेसन होइन, यो थोरै थ्योरिटिकल टाइपको क्वेसन हो, यो सोद्धा नि सोध्दैन। 15सँग गरे हुन्छ। जस्तो अब तिमीले यसलाई गर्नु पऱ्यो भने क्या गर्छौ एरियललाई z equal to 0 and bounded by the line, यो अगाडिकै जस्तो भयो। स्टोक्स थेरम फर यति भनेको छ, क्यारेर गर्छौ। Where C is the upper half of the sphere x square plus y square plus z square is equal to 9 and C be its boundary. अब तिमीहरूले स्फियरको ऊ निकाल्न त तिमीहरूलाई आइहाल्छ के अरे सर्फेस इन्टिग्रल पहिला पढेको, अप्पर हाफ भनेपछि आधा मात्रै भयो, फोरले मात्रै मल्टिप्लाई गर, एटले मल्टिप्लाई गर्दैन नपर्दैन। स्फियरका आठवटै अक्टेन्टहरू सिमेट्रिकल हुन्छन् होइन, सिमेट्रिकल भएपछि अप्पर हाफ भनेपछि आधाको निकाल्ने हो। आधाको निकाल्दाखेरि तिमीले के बुझ्नु पर्यो, फोरले मल्टिप्लाई गरे भयो, अरू सबै अगाडिकै प्रोसेसमा चाहिँ हामी जसरी गर्थ्यौँ त्यही वेबाट निकाले भयो, फोरले मल्टिप्लाई गरे हुन्छ स्फियरमा है। त्यो सर्फेस इन्टिग्रलको प्रोजेक्सन निकालेर त्यो हामीले तल निकाल्दा एटले मल्टिप्लाई गर्थ्यौँ नि, त्यसको साटो फोरले मल्टिप्लाई गर, अरू सबै गर आउँछ यो। अनि लाइन इन्टिग्रल निकाल्दाखेरि के गर्छौ त तिमीहरूले अप्पर हाफ भनेपछि कहाँबाट कहाँ निकाल्छौ? लाइन इन्टिग्रल निकाल्दा क्यार निकाल्छौ? यो पनि भेरिफाई नै हो। इभ्यालुएट भनेको हेरी यस्तो इभ्यालुएट भनेको बरु उ गर्नु पर्दैन, त्यही सर्फेस इन्टिग्रलबाट निकालेर उ गरिदिए हुन्छ क्या। सर्फेस इन्टिग्रल र भ्यालु निकाल्ने अनि यसको यो गरिदिने, we know यो surface integral equal to line integral हुन्छ, त्यही भएर लेख्ने। अब यस्तोमा भेरिफाई गर्नु परेन, सर्फेस इन्टिग्रल मात्रै गरेर त्यहाँबाट भ्यालु निकाल्यो अनि योसँग इक्वल हुन्छ भनेर एन्सर लेखिदियो। यो एप्लाई the Stokes theorem भनेकोमा त्यही गर्यो, यो भेरिफाई दुइटै देखाउनु परेन। यस्तो भेरिफाई भनेकोमा दुइटै पऱ्यो फेरि तिमीहरूलाई। यस्तोमा क्या छौ त भेरिफाई गर्दा upper half of the sphere भनेपछि माथिको हाफ भयो स्पियरको, माथिको हाफ भनेपछि सेमी स्पियर जस्तो भनौँ न लाइन इन्टिग्रलको लागि। सर्फेस इन्टिग्रल त पहिले पढिसकेछ, मैले धेरै भनिरहनु पर्दैन। लाइन इन्टिग्रल पनि केही गर्नु परेन। अप्पर हाफ भनेपछि तिम्रो यो बेसमा सर्कल भयो, यो हेमिस्फियर भयो, यस्तो भयो, यस्तो भयो, यसरी आयो है। यो जेड भयो, यो चाहिँ तिम्रो वाइ भयो, यो चाहिँ एक्स भयो, यो काटियो ए भन, यो बी भन, सी भन। स्फियर के थियो अरे? X square plus y square plus z square equal to कति थियो अरे? 9 थियो, 9 थियो, 9 थियो। भनेपछि यो तिम्रो के भयो? 3 0 0 हुने भयो नि त यो रेडियस होइन, यो 0 3 0 हुने भयो। यो चाहिँ के हुने भयो तिम्रो? रेडियसमा चाहिँ 0 0 3 हुने भयो। अब तिमीले यहाँ कसरी निकाल्छौ ल? सर्फेस इन्टिग्रल त पहिलाको प्रोसेस हो, म त्यसमा डिस्कस गर्दिनँ। अनि तिमीले चाहिँ ऊ निकाल्दाखेरि कसरी निकाल्छौ लाइन इन्टिग्रल? स्पियरहरू इलिप्सहरूको कसरी निकालिन्थ्यो याद छ? त्यसलाई लाइन इन्टिग्रलहरू केही गर्नु पर्दैन, कसरी निकालिन्थ्यो केही याद छ? सर्कलको क्यार निकालिन्थ्यो अरे?
बाउन्डेड बाई the circle भनेकोमा x square plus y square equal to 4 छ भने एक्सलाई कसरी चेन्ज गरिन्थ्यो अरे? R cos theta, 2 cos theta। Y भनेको के गरिन्थ्यो अरे? 2 साइन थेटा गरिन्थ्यो। पुरै राउन्ड लाउँदाखेरि कति हुन्थ्यो अरे? 0 टु 2 पाई हुन्थ्यो। यहाँ पनि त्यस्तै गर्ने हो। एक्स वाइ जेड तिनटै छ नि, x square plus y square plus z square छ कि छैन? Z square equal to 9 छ। एक्स इक्वल टु के मान्ने रे? तिमीहरूको तिनवटालाई चेन्ज गर्नेमा के थियो तिमीहरूको? त्यो सेकेन्ड सेमेस्टरको सम्झियो त। X equal to r cos theta होइन, y equal to r sine theta होइन, अनि जेड इक्वल टु के थियो? एक्स वाइ जेड तिनटालाई चेन्ज गर्दा के थियो अरे भन त तिमीहरूको सेकेन्ड सेमको? अनि डिएक्स डिवाई डिजेडलाई कसरी चेन्ज गरिन्थ्यो अरे? एउटैमा लाने यसमा। यस्तै होइन, एक्स वाइ जेड कसरी चेन्ज गर्थ्यौ तिमीहरूले? छैन, तिमीहरू कसैले सम्झाए छैन? सेकेन्ड सेमेस्टरको सम्झे छैन भएन तिमीहरू लट्ठुहरूले। ल डिएक्स डिवाई त आर डिआर डिजेड गर्थ्यो होइन? डिएक्स डिवाई त तिमीहरूले आर डिआर डिजेड गर्थ्यो, त्यो अर्को थियो। अब तिनवटैको चेन्ज गर्दाखेरि कसरी चेन्ज गर्थ्यो तिमीहरूले? एक्स वाइ जेडको लागि चाहिँ चेन्ज गर्दाखेरि कसरी गर्थ्यो? त्यस्तो केही थियो कि एबाट बी त्यहाँ निकाल्नु पर्यो, बीबाट सी निकाल्नु पर्यो, सी त ए निकाल्नु पर्यो, ए त बी निकाल्दाखेरि यताको जिरो गर्नु पर्यो, उताको जिरो गर्नु पर्यो, त्यसरी निकाल्नु पर्यो कि त्यो लामो हुन्छ। यसमा चाहिँ त्यत्तिकै छोटो हुन्छ जस्तो लाग्छ मलाई। के आउँथ्यो एक्स वाइ जेडलाई चाहिँ चेन्ज गर्ने तरिका के थियो पहिला भन्नु त? त्यति कुरा मात्रै जान्न पर्यो नि। आएन होइन तिमीहरूलाई? आएन?
आएन सर।
तिमीहरूले त खतम बनायो नि त। अब त्यसलाई लेखाउला त्यसो भने। अब तिमीहरूले सर्फेस इन्टिग्रलको कुरा त त्यही हो, फोरले मल्टिप्लाई गरेर पहिलाकै सिकाएको छु मैले। यसले अप्पर हाफ भनेछ होइन, अप्पर हाफमा मात्रै निकाल्दाखेरि त त्यहाँ एउटा पार्ट त यस एउटा पार्टमा मात्रै गर्दाखेरि पुरै स्पियरको होइन होइन। अप्पर हाफमा गर्दाखेरि एउटा बेनिफिट के भयो भने एउटालाई जिरो राखिदिए भयो, जेड इक्वल टु जिरो राखे भयो। जेड इक्वल टु जिरो राखेपछि एक्स भनेको आर कस थेटा, why भनेको आर साइन थेटा गरेर अब त्यहाँपछि चेन्ज हुन्छ। एउटा पार्ट मात्रै भनेको कारणबाट पुरै स्पियर भएको भए फेरि हुँदैन थियो है, पुरै स्पियरलाई भनेको पनि छैन, हुँदैन। ल त्यहाँ गर्ने चाहिँ त्यही हो, यसको जुनलाई भयो भने एउटालाई जिरो गर्नुपर्छ क्या, एउटा जिरो नगरिकन यसमा चाहिँ अप्पर हाफ भनेपछि एउटालाई जिरो गर्न पाइयो एरिया। तिमीले जेड इक्वल टु जिरो गरिदियो यति भएपछि एक्स आर कस थेटा। अब यहाँपछिबाट तिमीले डिएक्स निकाल्न सकिहाल्छौ। डिएक्स भनेको चाहिँ -3 sine theta d theta भइहाल्यो। अनि त्यहाँपछिबाट डिवाई भनेको फेरि तिम्रो यहाँ कति भयो त भन्दाखेरि 3 cos theta d theta भइहाल्यो। अनि सबै अरू त अब एउटैमा जान्छ नि त, यसमा त सबै गर्नु परेन। एफ डट डिआर अब सोझै निकालिदिए भयो। यसको त एफ डट डिआर निकाल, अनि त्यहाँबाट रेन्ज भनेको पुरै 0 टु 2 पाईमा लैजाऊ, पुरैमा आउने भयो। अप्पर हाफै भने पनि यहाँबाट यहीँसम्म आउनु पऱ्यो नि त, फेरि यहाँबाट गएर यहीँसम्म आउनु पऱ्यो। 0 टु 2 पाई नै राखिदेऊ रेन्ज, अनि सबै आउँछ। यो एफ डट डिआर निकाल होइन, एफ डट डिआर निकाल, एउटैमा चेन्ज गर। एक्स भनेको 3 कस थेटा, why भनेको 3 साइन थेटा, डिवाई भनेको यो गर, थेटामा गयो अनि रेन्ज आयो। बुझ्यो होइन? के बुझेन? बुझेन भने के बुझेन ल भन।
त्यो लिमिट कति राख्ने भन्नुभयो?
0 टु 2 पाई नै हो के, यो पुरै आयो नि त, यो त लिन त सबैलाई पर्यो नि त, यहाँबाट यहीँसम्म आएपछि त आधा लिने होइन नि त। हाफ स्फियर भने पनि यहाँबाट यहीँसम्म आउनु परेन, पुरै आउनु परेन। 0 टु 2 पाई भयो, अरू सब कुरा उयो यहाँबाट सकिन्छ। अब तिमीहरूको यो सक्यो, आज यो ढिलो भइहाल्यो फेरि, अब कहिले पढाइदिने, एउटा पिरियड लाग्छ के अरे अब त्यो गस डाइभर्जेन्स थ्योरमको, अरू गर्ने यहाँ राम्रोसँग। तिमीहरूको अब यो पिरियड फेरि के छ अरे, मेरो नि फेरि छ 10 बजेबाट क्लास छ। ल अब मैले उही दिन सिद्ध्याइदिउँ ल। अब के अरे तिमीहरूको थर्सडे छ होइन, त्यो दिन पढायो भने सकिन्छ। अब यसलाई राम्रोसँग गर्ने, त्यो दिन चाहिँ तिमीहरूको त्यो गस डाइभर्जेन्स थ्योरम नै प्रुभ गर्नु पर्दैन, भेरिफाई गर्ने त्यो सजिलो छ झन्। इन्टिग्रेसन चाहिँ जान्नुपर्छ फेरि, इन्टिग्रेसन चाहिँ लाइन इन्टिग्रल, सर्फेस इन्टिग्रल, अब फेरि अर्को गस डाइभर्जेन्स भनेको भोल्युम इन्टिग्रल, तिनवटा भएको पनि हो, त्यो चाहिँ जान्नुपर्छ। अरू कुरा चाहिँ केही फरक पर्दैन, सजिलो छ। अरू सबै सब्जेक्ट सकियो कोर्स? म्याथको त सकिएको के अरे पहिले होइन, केही छ कि छैन? त्यही दिन पढौँ है त अब तिमीहरूको आफ्नै क्लासको दिन है।
हुन्छ सर।
ल त्यही दिन चाहिँ पढौँ, तिम्रो चाहिँ के अरे त्यही टाइममा पढौँ। अब सकिन्छ त फेरि पछाडिको त्यस्तो गाह्रो छैन। यो राम्रोसँग हेर, तिमीले सब बिर्सिसकेछौ पहिला के पढेको भन्ने कुरा। लाइन इन्टिग्रल, सर्फेस इन्टिग्रल गतिलोसँग हेर त, लाइन इन्टिग्रल र सर्फेस इन्टिग्रल जानेपछि त यो स्टोक्स थ्योरम यो त केही पनि छैन नि। अगाडिपट्टिको गस के अरे ग्रिन थ्योरम्स इन प्लेन केही पनि छैन, अबको नि केही छैन। मुख्य जान्ने नै त्यही लाइन इन्टिग्रल र सर्फेस इन्टिग्रल हो, तिनैको एप्लिकेसन जस्तो हो कि यो त एप्लिकेसन हो नि त। ट्रान्सफर्मेसन थ्योरम एप्लिकेसनै भन्न त मिल्दैन, त्यही कुरा युज हुन्छ कि यहाँ। तिमीहरूको अरू सब्जेक्ट नि सकिएको, अरू सब्जेक्ट त सकिएको छैन होला नि, त्यही म्याथ मात्रै सकिएको होइन? अरू दिन पढाए नै हुन्छ कि मलाई आउने हो भने, त्यस्तो हो भने तिमीहरूको अरू दिन खाली छ भने त भन्न खोजेको मैले।
सर सिआरभिसिआरले इन्फर्म गर्छन् हजुरलाई।
नभए त्यही टाइम नै तिमीहरूको थर्सडे छ कि त्यही थर्सडे नै पढ्नु पर्यो। अब बिसिइसिटी एबी हो नि तिमीहरू। ल ठिक छ, ल लिभ हुन सक्छ ल।